हेलो, गुड मर्निङ, जय गोरख, जय हरि सबैजनालाई। आज म हजुरलाई यो बताउँदैछु कि हजुरलाई सायद सम्पूर्णलाई थाहा छ, जब श्रीनगरको पहलगाम टेरोरिस्ट एट्याक भयो त्यसपछि भारतले एकदम आफ्नो कडा रुख अपनाइरहेको छ। त्यसपछि भारत और पाकिस्तानको एकदम स्थिति तनावको स्थिति चलिरहेछ अहिले। र हजुरलाई यो पनि थाहा छ कि भारतले जो जल सम्झौता छ, सिन्धु जल सम्झौता छ, त्यसलाई पनि पुरा त्यो ट्रिटीलाई पनि क्यान्सल गरेर अब चाहिँ पुरा पूर्ण रूपमा जति पनि जो सिन्धु नदीको पानी छ त्यसलाई टोटली ब्लक गरेर अहिले पाकिस्तान तहस नहस भइरहेको अवस्था छ। त्यहाँ पानीको र तपाईँको बिजुली पानीको टोटली अस्तव्यस्त भइरहेछ बिजुली पानीले गर्दाखेरि। र त्यस कारणले गर्दाखेरि अब यस्तो लाग्दैछ पुरा हाई लेभलमा जो प्राइम मिनिस्टरको हाई लेभलमा मिटिङ डेली भइरहेको छ, कस्तो किसिमको डाइरेक्सन लिने हो, कस्तो किसिमको पाकिस्तानमाथि एक्सन गर्ने हो, के गर्ने हो भनेर यति धेरै हाई लेभल मिटिङ इन्डियामा भइरहेको छ भने पाकिस्तानमा पनि पुरा जोडतोडले तयार छ। दिनमा यति धेरै तैनात गरिरहेछ पाकिस्तानले पनि, दिनमै अरबौँ तिनीहरूले पाकिस्तानले पनि खर्च गरिरहेछ, मुभमेन्ट गरिरहेछ। दिनमा पुरा जो ब्याटल इन्डिकेसन पुरा तमाम कारवाही पाकिस्तान भइरहेछ र इन्डियातिर पनि तमाम कारवाही भइरहेछ। जति पनि बोर्डरहरू टोटली सिल भइगएको छ। र यस्तो हालतमा अब फेरि तपाईँलाई थाहै छ 7 मेमा ठुलो एउटा इन्डियामा ठुलो मक ड्रिल, लडाईँको लागि मक ड्रिल भइरहेको छ यहाँ, तपाईँलाई थाहै छ। त्यो मक ड्रिल जसरी तपाईँले युक्रेन रसिया वारमा त्यो साइरन बजेको त्यस जो सुन्नुभएको थियो, त्यस्तै खालको साइरन पनि फेरि यो इन्डियामा बज्नेवाला छ। हर स्टेटमा यो एडभाइजरी जारी भइसकेको छ भारतको लागि। र 7 तारिक सब इन्डियामा टोटली मक ड्रिल छ, लडाईँको हालत छ, सिक्युरिटीको लिहाजले मक ड्रिल छ, हर जग्गामा तैनाथी र मान्छेहरू हामी चाहिँ कहाँ कसरी के गर्ने भन्ने त्यो सबै डाइरेक्सनहरू तपाईँलाई मोबाइलमा म्यासेजको थ्रु या जग्गा जग्गामा जो सिक्युरिटी एजेन्सिजहरूले त्यो पुलिस फोर्सहरूले त्यो चाहिँ हजुरहरूलाई जो पनि छ त्यहाँको सिटिजनहरूलाई त्यो मक ड्रिलकोमा त्यो पुरै सिकाउने छ, कहाँ गर्ने हो, कसरी गर्ने हो, हाइड आउट्स हामीले बङ्कर बनाउने जस्तो बोर्डर एरियामा त्यो बङ्करहरू पनि बनिसकेको छ। बोर्डर एरियामा त्यो भनिरहेको छ कि बोर्डर एरियामा बङ्कर पनि बनिसकेको छ। र घर घरमा पनि अब कसरी चाहिँ टोटली मान्छेहरू जब साइरन लाग्ने छ, जो एयर एट्याकको साइरन बज्ने छ, त्यति बेला मान्छेहरू कहाँ जाने हो, घरभित्र बसेर लाइट अफ गरेर कसरी के के गर्ने, त्यो मक ड्रिलको टोटली डाइरेक्सनहरू अब तपाईँको म्यासेजमा, मोबाइल म्यासेजमा आउनेवाला छ। र यस्तो खालको हालत छ। टोटली 7 मेमा टोटली इन्डियामा मक ड्रिल, लडाईँको दुरुस्त हालतमा मक ड्रिल गरिरहेको छ। टोटल भारतले पुरा अल इन्डियाको पुरा सिटिजनलाई मक ड्रिलमा भाग लिनको लागि आह्वान गरेको छ। यो देखाउनको लागि कि जो इन्डियाको जो टोटली सिटिजन छ त्यो अहिले लडाईँको लागि पुरा एक छ, हामी सबै एक भएर चाहिँ लड्न चाहिरहेको छ भनेर चाहिँ त्यो मक ड्रिलको सन्देश पनि यिनीहरूले इन्टरनेसनल मिडिया मार्फत त्यो पाकिस्तानलाई चाहिँ यिनीहरूले दिन खोजिरहेको छ। र यो बडा इन्ट्रेस्टिङ छ। दुईटा वार पारमा दुईटा गज्रिरहेको छ, आइज होइन, तैँले हात हाल या तैँले हात हाल, तैँले हात हाल, तैँले हात हाल भनेर यसरी दुईजना आम्ने सामुने पाखुरा मिचामिच गरेर बसिरहेको अवस्था तपाईँले देखिरहनु भएको छ। यसै सन्दर्भमा अब जति पनि जो पेन्सनरहरू हुनुहुन्छ, जति पनि जो पनि जो चाहे त्यो इन्डियामा हो चाहे त्यो नेपालमा हो, जति पनि पेन्सनर हुनुहुन्छ उहाँहरूको लागि पनि अब अगर इनकेस त्यो वार भयो भने, वार डिक्लेयर भयो भने तपाईँले जसले जो आउँदाखेरि जो एउटा तपाईँले साइन गरेर आउनुभएको छ 17 17+2 भनेर, जो 17 सालमा आउनुभएको छ त्यसको 2 साल, जो 22 सालमा आउनुभएको छ त्यसको 22+2, 24 सालमा जो आउनुभएको छ हवलदार 24+2 होइन, 26 सालमा जो नायक सुबेदार आउनुभएको छ त्यो 26+2, जस्तै यसरी यसरी जो 2 सालको जो रिजर्भमा हुनुहुन्छ त्यसको लागि त त्यो त हो, त्यो त जाने हो। त्यस कारणले बाँकी अगर देशमा सङ्कट पर्यो भने जो 57 वर्षदेखि मुनिका जति पनि भूपुहरू हुनुहुन्छ, पेन्सनर हुनुहुन्छ, जो एक्टिभ हुनुहुन्छ, जो मतलब आफ्नो पछाडि बसेर ब्याक फोर्समा तपाईँले काम गर्न सक्नुहुन्छ त्यस्तोलाई शुद्ध पनि बोलाउने चान्सेस हुन्छ। त्यही भएर म त आएको एक साल पनि भएको छैन, मैले त आफ्नो टोटली अब आफूलाई फिजिकल फिटनेस होइन रेडी गरिरहेको छु, आफ्नो ड्रेसहरू मैले रेडी गरिरहेको छु होइन, सबै चिज। अब तपाईँ पनि जो जो पेन्सनर हुनुहुन्छ, जो आफ्नो रिजर्भ टाइममा हुनुहुन्छ भने तपाईँहरू तकरिबन तकरिबन रेडी बस्नको लागि यो चाहिँ एडभाइजरी जारी भइसकेको छ इन्डियामा। अगर जति पनि पेन्सनर हुन्छ, अगर त्योले बाई the way अगर इनकेस इन्डिया र पाकिस्तानको बिचमा वार हुन्छ भने, अगर त्यो मान्छेलाई बोलाइन्छ भने, अगर त्यो आएन भने उसको पेन्सनै चाहिँ पेन्सनमा पनि तपाईँको रोक दिने भन्ने त्यस्तो खालको एडभाइजरी जारी भएर न्युजहरू निक्लिसकेको छ। त्यसकारण हामी सबै तयार हुनुपर्छ अब होइन। हामी पेन्सन पकाएर होइन, हामी अब चिलिम परेर हामी बस्ने हो भन्ने हाम्रो त्यो एउटा सोच छ। त्यो अगर हामी जब भारत सरकारमा यति धेरै चाहिँ सर्भिस गरेर हामीले चाहिँ हाम्रो सर्भिसको दौरानमा त हामी लडाइँ लड्यो लड्यो नभएर जो पनि अहिले रिजर्भमा हुनुहुन्छ, जो 2 सालको रिजर्भमा हुनुहुन्छ, त्यो त अभियसली जाने हो, यो उनले त तकरिबन हुनसक्छ बन्दुकै समात्नु पर्ला, नभए पनि नभएर जो 57 वर्षदेखि मुनिको जति पनि भूपुर हुनुहुन्छ उहाँहरूले पनि पछाडि आफ्नो एडमिनिस्ट्रेसन पछाडि कसरी पुर्याउने हो, एम्युनिसन पुर्याउने, रासन पानी पुर्याउने, तपाईँले जति पनि लडाइँका इक्विपमेन्टहरू अगाडिसम्म पुर्याउनको लागि यस्ता यस्ता टास्कहरू सायद पाउन सक्छ। त्यही भएर सम्पूर्णलाई रेडी भएर बस्नु भनेको छ। इन्डियामा एकदमै ठुलो यस्तो आजसम्म कहिले पनि यति धेरै हाई लेभल प्राइम मिनिस्टरको लेभलमा जो आजसम्म यस्तो खालको कहिले पनि यति धेरै मिटिङ भएको थिएन, यति धेरै अहिले एकदमै संवेदनशील भएको छ र तपाईँलाई थाहै छ। र जति पनि जो सिन्धु जल सम्झौता छ त्यसलाई रद्द गरिदिइसकेको छ र टोटली बुँद बुँद पानी शुद्ध सिन्धु नदीको पानी इन्डियाले टोटली कट अफ गरिसकेको छ। जति पनि जो डाक सेवा छ, पोस्टल सर्भिस छ इन्डिया पाकिस्तानको, त्यो पनि बन्द भइसकेको छ। जति पनि इन्डिया का राजनयिक जो ब्युरोक्र्याट्सहरू जति पनि पाकिस्तानमा थिए उनी सबैलाई बोलाइसकेको छ। जो इन्डियाका जति पनि इन्डियामा भएका पाकिस्तानका जति पनि राजनयिक थिए उनीहरूलाई पनि टोटली देश फिर्ता गरिसकेको अवस्था छ। र जति पनि सिटिजनहरू इन्डियामा पाकिस्तानमा, इन्डियाको पाकिस्तानमा, पाकिस्तानको इन्डियामा थिए, टोटली विड्रो आफ्नो आफ्नो देशमा भइसकेको छ। र अरू अरू देशले पनि बाहिरको अरू रसिया, युके, अमेरिका, यिनीहरूले पनि, यिनी देशहरूले पनि जति पनि पाकिस्तानमा भएका जति पनि आफ्नो नागरिकहरूलाई त्यो देश छोड्नुको लागि एडभाइजरी जारी गरिसकेको छ। भनेपछि अब सायद तपाईँलाई थाहै छ कि कुछ न कुछ सायद हुन्छ होला हैन, यो हुन जरुरी पनि छ, धेरै भयो हैन। यो पाकिस्तानले एकदमै जो जिस्काइरहेको अवस्था एकदमै धेरै भइगयो हैन। जो एउटा अब अलिकति डर कहाँ छ भन्दाखेरि दुइटै न्युक्लियर पावर छ, न्युक्लियर शक्ति देशहरू छ। बाई the way धेरै सोच्नुपर्ने हुन्छ। अगर अलिकति ठुलो नेताहरूले यिनीहरूले अलिकति लडाइँ घोषणा गर्न बित्तिकै अरू दुनियाँभरको हाम्रो जो जनताहरू छ, सिटिजनहरू छन्, उनीहरूको माथि त्यस्तो खालको कोही न्युक्लियर नै बम नै अगर खस्यो भने फेरि टोटली देश सखाप हुनेवाला अवस्था पनि छ। त्यही भएर यो हाई लेभलमा यो पुरा एक एक गरेर चाहिँ अगर यस्तो भयो भने कस्तो हुन्छ, हामीले यस्तो गऱ्यो भने कस्तो हुन्छ, हामीले पाकिस्तानलाई एट्याक होइन, हामीले सिर्फ इन्डियाले भनिरहेछ हामीले पाकिस्तानलाई कोही टार्गेट गर्नु चाहेको होइन, हामीले सिर्फ टार्गेट त्यसलाई गर्नु, त्यो टेरोरिस्ट हाइडआउट्स जो टेरोरिस्ट जहाँ पनाह दिइरहेछ पाकिस्तानले, त्यो एरियामा जहाँ टेरोरिस्ट छुपेर बसिरहेछ, जहाँ पुलगामा एट्याक गर्नुको लागि जहाँ उनीहरूले आएर जो एउटा प्लान बनायो त्यो ठाउँलाई, जस्तो पहिला जो बालाकोटमा एयर स्ट्राइक गरेको थियो, यस्तो यस्तो ठाउँहरूलाई यिनीहरूले चाहिँ हामीले पाकिस्तानलाई होइन, हामीले चाहिँ जो टेरोरिस्टको जो हाइडआउट छ या टेरोरिस्टलाई जहाँ ट्रेनिङ गरिरहेको छ त्यस्तो त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ एट्याक गर्ने हो, हामीले त्यसरी चाहिँ हामीले तिनीहरूलाई सखाप पार्छौँ भनेर इन्डिया चाहिँ आफ्नै तर्फमा उफ्रिरहेको छ। यस्तो अवस्थामा एकदमै अहिले क्रिटिकल अवस्था भइरहेको छ। तपाईँहरूले डेली न्युजहरू हेरिरहनु भएको छ होला सायद, होइन? र यस्तो छ अवस्था। हामी पेन्सनर भएर पनि हामीले अब फेरि एक फेरा भाइ के हो लड्नु जानुपर्छ कि के हो भन्ने खालको तपाईँले सोच बनाउनु अब पक्कै जरुर छ। जो अभियसली जो रिजर्भमा हुनुहुन्छ र जो 57 57 या 60 वर्षदेखि मुनि मुनिका जति पनि भूपुर हुनुहुन्छ त्यो सबै तकरिबन किन एजले पनि गर्दाखेरि जो 60 वर्षदेखि मुनिको मान्छेलाई फिट एउटा तकरिबन एउटा आफ्नो एउटा प्लाटुन, आफ्नो कम्पनी या आफ्नो एउटा सेक्सनलाई हिँडाल्नुको लागि फिट तकरिबन जो प्यारामिलिट्री फोर्समा 57 58 वर्षसम्म नोकरी गर्ने कारण त्यसैले चाहिँ तिनीहरूले नोकरी गर्छ, सर्भिस गर्छ। त्यस कारणले पनि तपाईँलाई फिट मानिजान्छ। अगर जो मेडिकली अनफिट हुनुहुन्छ, जो जानै सक्नुहुन्न त्यसको कुरा अलग हो, र जो फिट हुनुहुन्छ, जो मेडिकल सेफ वानमा रिटायर्ड हुनुभएको छ, अगर तपाईँलाई इनकेस वार भयो भने, पाकिस्तान र इन्डियाको वार भयो भने सायद छुट पाउने छैन। किन हामीले अब त्यस्तो खालको केही गऱ्यो भने सायद पेन्सन त हामीले त्यहीँबाट लिइरहेको छ। त्यस कारणले पनि हामी अलिकति चनाखो हुन जरुर छ। र तपाईँलाई थाहै छ यो सबै अहिले भइरहेछ मक ड्रिलमा पुरा जति पनि इन्डियाको अल स्टेटमा टोटली लाइट अफ गरेर टोटली सिक्युरिटी पुरै पुलिसहरूले जति पनि जग्गा जग्गामा पुरा जहाँको जनताहरूलाई आफ्नो घरभित्र राखेर यस्तो खालको जहाँ तपाईँको एयर सिलिङ होइन, एयर स्ट्राइकले तपाईँको असर नपर्ने ठाउँलाई त्यस्तोलाई डिटेक्ट गरेर तपाईँ त्यहाँ बस्नुको लागि आह्वान गर्नेछ। तपाईँको मोबाइलमा म्यासेज आउनेछ, तपाईँको ल अब यति यति मिनटमा एयर स्ट्राइक हुनेवाला छ, तपाईँ टोटली सबै अन्डरग्राउन्ड हुनु, बाटोमा कोही हुने छैन, बाटोमा न गाडी हुनेछ न कोही मान्छे हुनेछन्, सबै आफ्नो आफ्नो घरमा जानको लागि र पुरा लाइट अफ गरेर बस्नुको लागि आह्वान गर्नेछ। यो सबै तपाईँको जो मक ड्रिलमा टोटली तपाईँलाई म्यासेज गरेर जग्गा जग्गामा तपाईँको घर नजिक नजिक जो पुलिस फोर्स छ, सेक्युरिटी फोर्सेसहरू आएर तपाईँलाई चाहिँ त्यो कारवाही गराउनेछ। र यो एकदमै ठुलो भइरहेको छ अहिले, एकदमै हाई लेभलमा यो भइरहेछ। र इन्डियाले आफ्नो तागत र हामी जो हाम्रो यति धेरै जो हाम्रो सिटिजन छ त्यो सबै हामी चाहिँ एकबद्ध र एउटा यसरी चाहिँ एउटा मतलब एउटा फुलको माला जस्तो बनेर हामी चाहिँ एउटा हार जस्तो बनेर यसरी लडाइँको लागि हामी पुरा आर्मी मात्रै होइन, एउटा प्यारामिलिट्री फोर्स मात्रै होइन, जो सेक्युरिटी फोर्स मात्रै, पुलिस मात्रै होइन, टोटली हाम्रो जो इन्डियाको सिटिजन छ होइन, जति पनि छ, चाहे त्यो एनसिसी क्याडेट होस्, चाहे देशको स्वयंसेवक होस्, युवा होस्, सबैलाई यो मक ड्रिलमा आह्वान गरेको छ। र संसारलाई पुरा वर्ल्डलाई इन्टरनेसनल लेभलमा, इन्टरनेसनल मिडियामा यो छवि बनाउन चाहिरहेछ कि इन्डिया लडाइँको लागि पाकिस्तानको लागि, पाकिस्तानसित लडाइँको लागि एकदम एकजुट भइरहेको छ इन्डिया। र पाकिस्तानलाई तपाईँको विदिन मिनट्स यो पुरा एउटा इन्डियाको एउटा जनताको महासागर आएर कुल्चिएर जानेछ भन्ने यस्तो खालको चाहिँ सन्देश छोड्नु चाहिरहेको छ है। यो सबैले ध्यान दिनु होला। र सबै अब जति पनि पेन्सनर हुनुहुन्छ बी रेडी होइन, तपाईँहरू जो रिजर्भमा हुनुहुन्छ बिल्कुल रेडी हुनुहोस्, आफूलाई फिट राख्नुहोस्, फिजिकल फिट राख्नुहोस्। र जो पनि 57 58 वर्षको एजको मुनि हुनुहुन्छ त्यो सबैले पनि आफ्नो तयारी गर्नुहोला। ओके, न्युज हेर्दै गर्नुहोस्। सबैलाई जय गोरख, जय नेपाल, जय हिन्द।